नमस्कार। देश जल्दा मन नजल्ने नेताको मन, आफ्नै घर बल्दा पनि तिनका अहङ्कार कहिले नबल्ने तिनीहरूका ढुङ्गे मन। के उनीहरूसँग मुटु छैन? के उनीहरूमा देशप्रेम छैन? कुनै वसन्तमा पनि नफुल्ने तिनका उन्यु मन देखेर धरती आफै रोइरहेकी छिन् आज। दर्शकवृन्द, यो दुखान्तक कवितासँगै आजको विशेष सम्पादकीयमा यहाँलाई हार्दिक स्वागत छ। हामीले जेनजी आन्दोलनपछि पनि नेताहरूको जीवनशैलीमा नआएको राजनीतिक चेतनाका बारेमा आजको सम्पादकीयमा चर्चा गर्नेछौँ। बीसौँ वर्षदेखिको हुङ्कार, अहङ्कार, दादागिरी र भ्रष्टाचारको पोखरीमा निर्लिप्त हुने नेताहरूको आफ्नै अकर्मण्यताको कारण उनीहरूको आफ्नै शासन सत्ता ढल्यो। उनीहरूकै कारण देश जल्यो। उनीहरूकै कारण मुलुकमा अहिले लोकतन्त्र समेत खतरामा परेको महसुस गरिएको छ। नेपाली जेनजी युवाहरूको पीडा एकैपटक विस्फोट भयो। त्यो विस्फोटमा नेपालको अरबौं सम्पत्ति र राष्ट्रको धरोहर समेत धर्मरायो। नेपालमा जेनजी आन्दोलनपछि अहिले अन्तरिम चुनावी सरकार बनेको छ। हिजो सत्ताको मादमा मातिरहेकाहरू आज सत्ता बाहिर छन्। उनीहरूलाई हेर्दा यस्तो देखिन्छ कि चिसो पानीमा रमाइरहेका माछा तातो ताउमा परेका छन्। सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, संसद भवन जल्यो, जल्न बाँकी केही रहेन, सारा नेपालीहरूको मन जल्यो। यद्यपि खरानीको थुप्रोमाथि उभिएर अब हामीले शान्ति र प्रगतिको नयाँ बिहानी डाक्नुको विकल्प छैन। देश जलेर खरानी हुँदा पनि पार्टीको नेतृत्व तहमा भएका नेताहरूको अहङ्कार र दम्भमा कुनै परिवर्तन आएको देखिन्न। उनीहरू जेनजी पुस्तालाई पक्लास तिमीहरू भन्दै धारे हात लगाइरहेको देखिन्छ। पार्टीका नेताहरू नझुकेको देख्दा र उनीहरूको राजनैतिक चरित्रमा अपेक्षित सुधार नआएको देख्दा अझै उनीहरू शङ्का र संशयको घेराउमा पर्दै जाने सम्भावना रहन्छ। हामीहरूले जे गर्यौँ ठिक गर्यौँ भन्ने अहङ्कार बोल्दैछन् तिनै ठुला पार्टीका नेताहरू, जसका कारण मुलुकमा यो दुखद परिणाम निम्तिएको थियो। जेनजी आन्दोलनको मुख्य उद्देश्य भ्रष्टाचार मुक्त देश, जवाबदेही सरकार र पारदर्शी शासनको माग थियो। तर विभिन्न समयमा सरकारको नेतृत्व सम्हालेर सत्तामा पुगेका पार्टीहरूले गम्भीर भ्रष्टाचारका काण्डहरू गर्दै गए। जनताले निर्मम दोषी भनेर औँला उठाएका नेताहरू नै जनआवाजको व्यवस्था गर्दै निरन्तर सत्ता जोगाउने गठबन्धनमा लागिरहेर परिणामस्वरूप देशमा यो अनिष्ट आयो। सारा नेपालीका सपना जले, अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो शक्ति समेत धर्मरायो। राजनीतिक दलहरूबीचको लगातारको गठबन्धन, विघटन र सरकार बन्ने क्रियाकलापले नेपालमा कहिले राजनीतिक स्थिरता आउन सकेन। विकास निर्माणका दीर्घकालीन नीतिहरू कार्यान्वयन गर्न र विकासको गतिलाई बढाउन नदिन अवरोधको अवस्था निरन्तर आइरहेको थियो। जनतालाई स्थिरता र निरन्तरताको कमी महसुस भइरहेको थियो। मुलुकमा रोजगारीको अवसर, आर्थिक वृद्धि र जीवनस्तरमा अपेक्षित सुधार नआएकोले युवाहरूमा घोर निराशा फैलिएको थियो। नेताहरू आफ्ना दल र समूहप्रति त बाँधिएका देखिन्छन्, तर जनताप्रति उनीहरूको जवाबदेहिता कमजोर रहेको अहिलेसम्मको अनुभव रह्यो। संविधान र कानुनले बाँधिनुपर्ने शासकहरू आफै शासनको दम्भमा रत्यौली खेल्नुको परिणाम थियो जेनजी आन्दोलन। 62-63को जनआन्दोलनपछि लोकतान्त्रिक गणतन्त्र र नेपाली जनताले एक नयाँ संविधानको निर्माण गरेका थिए। त्यो ऐतिहासिक उपलब्धि पनि थियो। त्यसपछिका दिनहरूमा पार्टीका नेताहरू शासन र सत्ताका भोगी बन्दै गए। लोकतन्त्र र शासनको गुणस्तरमा निरन्तर सुधार आउनुपर्नेमा त्यसो हुन सकेन। अहिले जेनजी आन्दोलनले सिर्जना गरेका केही ठुला सपना र आशाहरू पुरा हुनु जरुरी छ र पार्टी नेतृत्वमा रहेका नेतृत्वले अहङ्कार छोडेर मुलुकको समृद्धिका लागि अब एक हुनुको विकल्प छैन। आफूले गरेको खराब कामको नतिजा भोग्दै गर्दा अलिकति लाज मानौँ, देश र जनता सामु शिर झुकाउँ र आफ्नो बोलीमा घमण्ड होइन नम्रता ल्याउँ।
नेपालको लोकतान्त्रिक यात्रा निरन्तर जारी छ र जेनजी पुस्ताले मुलुकको समृद्धिका लागि गरेका हुन् यो आन्दोलन र उनीहरू कुनै आतङ्ककारी होइनन्, यो कुरा हामी सबैले महसुस गरौँ भन्दै आजको सम्पादकीयबाट बिदा हुन्छु। हस्त नमस्कार।